सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले अन्तर्राष्ट्रिय सङ्गठन र तिनको मुख्यालय सम्बन्धमा सानो भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। लोकसेवा आयोगका परीक्षार्थीलाई सोधिरहने एउटा प्रश्न हो, अन्तर्राष्ट्रिय सङ्गठन र तिनको मुख्यालय कहाँ छ? यसबारेमा सरसर्ती मैले चाहिँ विश्वमा चर्चित सङ्गठनहरूको बारेमा चाहिँ तिनको मुख्यालय ल्याएर आइसकेको छु। अब ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। पहिलो क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घको मुख्यालय कहाँ रहेको छ? यसको उत्तर हो न्युयोर्क, अमेरिका। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, युरोपेली युनियन अर्थात् युको प्रधान कार्यालय कहाँ छ? बेल्जियमको ब्रसेल्समा रहेको छ। त्योसँग सम्बन्धित अर्को प्रश्न रहेको छ, युरोपेली ऊर्जा आयोगको मुख्यालय कहाँ छ त? युरोपेली ऊर्जा आयोगको मुख्यालय चाहिँ जेनेभा, स्विजरल्यान्डमा रहेको छ। त्यसैगरी युरोपेली संसदको प्रधान कार्यालय कहाँ छ त? संसदको प्रधान कार्यालय चाहिँ लक्जमबर्ग छ। युनियनको ब्रसेल्स, ऊर्जा आयोगको जेनेभा र संसदको लक्जमबर्ग। अब प्रश्न नम्बर 5 तर्फ लागौँ। बिमस्टेकको प्रधान कार्यालय कहाँ छ? बङ्गलादेशको ढाकामा रहेको छ। त्यसैगरी अर्को संस्था छ इसिमोड। इसिमोडको प्रधान कार्यालय चाहिँ नेपालको ललितपुर जिल्लामा रहेको छ। इसिमोडको ललितपुर, बिमस्टेकको बङ्गलादेश। त्यसैगरी अर्को छ एसियाली विकास ब्याङ्क एडिबी। एडिबीको प्रधान कार्यालय रहेको छ फिलिपिन्सको मनिलामा। यसको स्थापना 1966मा भएको थियो। प्रश्न नम्बर 8, विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ छ त? विश्व ब्याङ्कको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा रहेको छ। विश्व ब्याङ्क अन्तर्गत 5वटा संस्थाहरू पर्दछन् र यसमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसैगरी मेगा, आइबिआरडी र आइडिए पर्छन् भने आइएमएफ चाहिँ पर्दैन, तर यी सबैको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा रहेको छ। प्रश्न नम्बर 10, युनिसेफको प्रधान कार्यालय चाहिँ कहाँ छ? युनिसेफको प्रधान कार्यालय पनि न्युयोर्क अमेरिकामै रहेको छ। प्रश्न नम्बर 11 तर्फ लागौँ। युएनडिपीको प्रधान कार्यालय कहाँ छ? युएनडिपीको प्रधान कार्यालय पनि अमेरिकामा नै रहेको छ। युएनइपीको प्रधान कार्यालय चाहिँ केन्याको नैरोबी छ भने युएनडिपीको चाहिँ अमेरिकामा छ। त्यसैगरी जल्दो बल्दो प्रश्न रहेको छ एमसिसी। एमसिसीको प्रधान कार्यालय पनि अमेरिकामा नै रहेको छ। एमसिए आयो भने नेपाल, एमसिसी भन्यो भने अमेरिका। त्यसैगरी युएसआइडी, युएसआइडी पनि एउटा फन्ड हो, त्यसको पनि प्रधान कार्यालय अमेरिकामा रहेको छ। प्रश्न नम्बर 14 तर्फ लागौँ। युनेस्को प्रधान कार्यालय कहाँ छ? युनेस्को प्रधान कार्यालय चाहिँ फ्रान्सको पेरिसमा रहेको छ। प्रश्न नम्बर 15मा रहेको छ European Space Research Organisation. European Space Research Organisation यसको प्रधान कार्यालय चाहिँ फ्रान्सको पेरिसमा रहेको छ। प्रश्न नम्बर 16, आर्थिक सहयोग तथा विकास सङ्गठन OECD को प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर हो पेरिस, फ्रान्स। फ्रान्सको पेरिसमा युनेस्को, युरोपियन स्पेस, त्यसैगरी आर्थिक सहयोग तथा विकास सङ्गठन। अब लागौँ प्रश्न नम्बर 17, अरब लीगको प्रधान कार्यालय कहाँ छ त? अरब लीगको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा विकास सङ्गठन UNCTAD यसको प्रधान कार्यालय चाहिँ जेनेभा, स्विजरल्यान्डमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा विकास सम्मेलनको प्रधान कार्यालय जेनेभा, स्विजरल्यान्डमा रहेको छ। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको कार्यालय UNHCR भनिन्छ यसलाई, यसको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा नै रहेको छ। जेनेभा स्विजरल्यान्डमा धेरै संयुक्त राष्ट्रसङ्घीय विशेषकृत संस्थाका 6वटा संस्थाका प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको कुरा पनि म जानकारी गराउँ। त्यसै गरी प्रश्न नम्बर 20, विश्व वन्यजन्तु संरक्षण कोष जसलाई WWF, यसको प्रधान कार्यालय पनि स्विजरल्यान्डमा रहेको छ, तर स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ, जेनेभामा होइन कि ग्ल्यान्डमा चाहिँ WWF को प्रधान कार्यालय रहेको छ। यसको स्थापना 1961 मा भएको थियो। त्यसै गरी विश्व व्यापार सङ्गठन WTO 1995 मा स्थापना भएको यो संस्थाको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा नै रहेको छ। प्रश्न नम्बर 23 मा लागौँ। युरोपेली ऊर्जा आयोग, मैले अघि पनि भने होला यसको अर्थ। युरोपेली ऊर्जा आयोगको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। युरोपेली ऊर्जाको चाहिँ जेनेभा स्विजरल्यान्ड, यहाँ सबै जेनेभा जेनेभा आएको हुनाले मैले यसलाई दोहोऱ्याएको हुँ। त्यसै गरी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, यसको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा, के अरे यसको चाहिँ लुसाने स्विजरल्यान्डमा रहेको छ। ओलम्पिकको चाहिँ लुसाने स्विजरल्यान्डमा रहेको छ। प्रश्न नम्बर 25 तर्फ लागौँ। कमनवेल्थ अन्तर्गत 14वटा राष्ट्र छन्। यसको प्रधान कार्यालय लन्डन बेलायतमा रहेको छ। प्रश्न नम्बर 26, अफ्रिकी एकता सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? अफ्रिकी एकता सङ्गठनको प्रधान कार्यालय चाहिँ इथियोपियाको आदिस अबाब, इथियोपियाको राजधानी हो आदिस अबाब। त्यसै गरी अफ्रिकी आर्थिक सहयोग अर्को रहेको छ, अफ्रिकी आर्थिक सहयोग, यो पनि आदिस अबाब इथियोपियाकै राजधानीमा रहेको छ। अफ्रिकी एकता सङ्गठन र आर्थिक आयोग यी दुईटै चाहिँ इथियोपियामा छन् भने परस्पर आर्थिक सहायता परिषद अर्को छ, परस्पर आर्थिक सहायता परिषद, यो चाहिँ रसियाको मस्कोमा रहेको छ। रसियाको मस्को जुन दिन र रात एकैपटक हुने सहर हो, त्यो सहरमा चाहिँ त्यो रहेको छ। प्रश्न नम्बर 29 तर्फ लागौँ। एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग अर्को रहेको छ। एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषद के अरे सामाजिक आयोग, यसको प्रधान कार्यालय चाहिँ ब्याङ्कक थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। त्यसै गरी नाटो र बार्सा प्याक्ट तपाईहरुले सुन्नुभएको होला। नाटोको प्रधान कार्यालय चाहिँ ब्रसेल्स बेल्जियममा रहेको छ भने बार्सा प्याक्ट चाहिँ मस्कोमा रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 31 तर्फ लागौँ। ओपेक तेल निर्यात सङ्गठन हो यो चाहिँ ओपेक भनेको, यसको प्रधान कार्यालय चाहिँ भियना अस्ट्रियामा रहेको छ। त्यसै गरी आसियानको प्रधान कार्यालय चाहिँ इन्डोनेसियाको जकार्तामा रहेको छ। आसियानको प्रधान कार्यालय चाहिँ इन्डोनेसियाको जकार्तामा रहेको छ भने अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी भन्ने छ अर्को चाहिँ, जसको प्रधान कार्यालय चाहिँ भियना अस्ट्रियामा रहेको छ। भियनाको अस्ट्रियामा चाहिँ ओपेकको पनि छ, अन्तर्राष्ट्रिय परमाणु ऊर्जाको पनि छ। प्रश्न नम्बर 24 तर्फ, प्रश्न नम्बर 34, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम, मैले अघि पनि भने UNEP केन्याको नैरोबीमा रहेको छ, UNEP UNDP चाहिँ अमेरिकामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सी, माथि परमाणु ऊर्जा एजेन्सी चाहिँ भियना अस्ट्रियामा रहेको छ भने नवीकरणीय ऊर्जा एजेन्सी चाहिँ अबुधाबीमा रहेको छ। प्रश्न नम्बर 36, संयुक्त राष्ट्रसङ्घीय विकास सङ्गठन UNIDO, संयुक्त राष्ट्रसङ्घीय विकास सङ्गठन UNIDO को पनि प्रधान कार्यालय भियना अस्ट्रियामा रहेको छ। भियना अस्ट्रियामा चाहिँ UNDIO UNIDO। त्यसै गरी प्रश्न नम्बर 37, एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय चाहिँ बेलायतको लन्डनमा रहेको छ। एमनेस्टी इन्टरनेसनल, कमनवेल्थ, अहिलेसम्म दुईटा कुरा, एमनेस्टी इन्टरनेसनल र कमनवेल्थ बेलायत। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय युएन युनिभर्सिटीको प्रधान कार्यालय चाहिँ टोकियो जापानमा रहेको छ भने सार्क विश्वविद्यालयको फेरि प्रधान कार्यालय चाहिँ भारतमा रहेको छ। सार्क विश्वविद्यालयको प्रधान कार्यालय कहाँ छ त? भारतमा रहेको छ, भारतको न्यू दिल्लीमा सार्क विश्वविद्यालय। प्रश्न नम्बर 40 तर्फ लागौँ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन ITU को प्रधान कार्यालय दूरसञ्चार सङ्गठनको चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। फेरि अर्को चाहिँ छ हुलाक सङ्गठन, जस्तो हुलाक सङ्घको प्रधान कार्यालय चाहिँ फेरि स्विजरल्यान्डको बनमा रहेको छ, बन स्विजरल्यान्ड। लुसानेमा चाहिँ ओलम्पिक कमिटी, दूरसञ्चारको जेनेभा स्विजरल्यान्ड, हुलाकको चाहिँ बन स्विजरल्यान्ड। तिनवटा कुरा चाहिँ फरक आयो अहिलेसम्म। 42मा लागौँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, यसको चाहिँ आइकाओ भन्छ। यसको प्रधान कार्यालय चाहिँ आइकाओको प्रधान कार्यालय मन्ट्रियल क्यानाडा, आइकाओ क्यानाडा, काओ क्यानाडा, आइकाओको प्रधान कार्यालय चाहिँ क्यानाडामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 43, विश्व जलवायु विज्ञान सङ्गठन, विश्व जलवायु विज्ञान सङ्गठन जेनेभा स्विजरल्यान्डमा रहेको छ। यो पनि विश्व जलवायु विज्ञान सङ्गठन, जलवायु जेनेभा। प्रश्न नम्बर 44, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन हुन सक्छ। यो चाहिँ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको प्रधान कार्यालय फेरि लन्डन बेलायत। तिनवटा कुरा लन्डन, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, कमनवेल्थ र एमनेस्टी इन्टरनेसनल, तिनटाको चाहिँ बेलायतको लन्डन। त्यसै गरी प्रश्न नम्बर 45, अन्तर्राष्ट्रिय कृषि विकास कोष, कृषि विकास कोष इटाली, इटालीको रोममा। कृषि सम्बन्धी कुराहरू आयो भने इटालीको रोम। प्रश्न नम्बर 46, विश्व बौद्धिक सङ्गठन, बौद्धिक सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको प्रधान कार्यालय रहेको छ जेनेभा स्विजरल्यान्ड। विश्व जलवायु विज्ञान सङ्गठन, बौद्धिक सङ्गठन पनि जेनेभा स्विजरल्यान्ड, हुलाक सङ्गठन, दूरसञ्चार सङ्गठन पनि जेनेभा स्विजरल्यान्ड। त्यसै गरी अर्को रहेको छ स्वास्थ्य सङ्गठन, यसको पनि जेनेभा स्विजरल्यान्ड। संयुक्त राष्ट्रसङ्घका 6वटा विशेषकृत संस्थाको मुख्य कार्यालय भनेको स्विजरल्यान्डको जेनेभामा छ। र अब प्रश्न नम्बर 48 तर्फ लागौँ। विश्व पर्यटन सङ्गठन UNWTO, यसको प्रधान कार्यालय रहेको छ मेड्रिड स्पेन, स्पेनको मेड्रिडमा रहेको छ विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय। र गेट्टा GATTA, गेट्टाको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा नै पर्दछ। प्रश्न नम्बर 50 तर्फ लागौँ। विश्व खाद्य कार्यक्रम, विश्व खाद्य कार्यक्रम रोम इटाली। खाद्य आउने बित्तिकै अन्तर्राष्ट्रिय कृषि विकास कोष, खाद्य कार्यक्रम, अर्को चाहिँ खाद्य परिषद पनि आउन सक्छ। यो चाहिँ इटालीको रोममै पर्दछ। प्रश्न नम्बर 51, संयुक्त राष्ट्रसङ्घीय महिला विकास कोष, संयुक्त राष्ट्रसङ्घीय महिला विकास कोष, बाल कोष, जनसङ्ख्या कोष, यी सबै न्युयोर्कमा पर्छन्। महिला विकास कोषको पनि न्युयोर्कमा पर्दछ। त्यसै गरी अर्को रहेको छ संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या विकास कोष अथवा जनसङ्ख्या गतिविधि। महिला विकास कोष न्युयोर्क, जनसङ्ख्या गतिविधि कोष पनि कता हो? न्युयोर्कमै पर्दछ। जनसङ्ख्या गतिविधि न्युयोर्क, महिला विकास न्युयोर्क, बाल विकास पनि न्युयोर्क। त्यसै गरी अघि पनि भने मैले विश्व खाद्य परिषदको प्रधान कार्यालय इटालीको रोममा रहेको छ। खाद्य, कृषि, कृषि कार्यक्रम यी सबै चाहिँ इटालीको रोममा पर्दछन्। प्रश्न नम्बर 54, तालिम र अनुसन्धान सम्बन्धी राष्ट्रसङ्घीय संस्था, यसको प्रधान कार्यालय पनि न्युयोर्क अमेरिकामै पर्दछ। तालिम, अनुसन्धान, जनसङ्ख्या, महिला विकास, बाल विकास यी चाहिँ न्युयोर्क अमेरिकामा पर्छन्। प्रश्न नम्बर 55, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा पर्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, हुलाक सङ्गठन, दूरसञ्चार सङ्गठन, ओलम्पिक कमिटी यिनी चाहिँ जेनेभामा पर्छ भने सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा पर्दछ। सार्क कृषि सूचना केन्द्रको मुख्यालय बङ्गलादेशको ढाकामा रहेको छ भने ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा पर्दछ। ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। त्यसै गरी सांस्कृतिक केन्द्रको कुरो पनि आउन सक्छ। सांस्कृतिक केन्द्र भनेको चाहिँ श्रीलङ्काको केन्डीमा, सांस्कृतिक केन्द्र श्रीलङ्काको केन्डी। प्राकृतिक स्रोत अथवा विपद व्यवस्थापन केन्द्र चाहिँ भारतमा रहेको छ। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्काको केन्डी। त्यसै गरी अर्को रहेको छ सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र, यसको प्रधान कार्यालय चाहिँ भारतमा रहेको छ। सार्क वातावरण तथा प्रकोप व्यवस्थापन केन्द्र चाहिँ भारतमा रहेको छ भने नेपालमा रहेको चाहिँ एउटा सचिवालय हो, अर्को आर्थिक सङ्घको कार्यालय हो, त्यसै गरी अर्को चाहिँ क्षयरोग तथा HIV AIDS निवारण केन्द्र, यो चाहिँ भक्तपुरमा रहेको छ, भक्तपुरको ठिमीमा रहेको छ। यो चाहिँ सार्क क्षयरोग तथा HIV AIDS निवारण केन्द्र। प्रश्न नम्बर अब 61 तर्फ लागौँ। प्रश्न नम्बर 61 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? न्यायालयको प्रधान कार्यालय चाहिँ the Hague, नेदरल्यान्डको the हेगमा रहेको छ। 15 जना यसमा न्यायाधीश रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 62, संयुक्त राष्ट्र सङ्घीय सचिवालय, यसको प्रमुख हुन्छन् महासचिव हुन्छन्, युएनओका महासचिव। यसको प्रधान कार्यालय छ न्युयोर्कको म्यानहटन द्वीपमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 63, नासाको प्रधान कार्यालय कहाँ रहेको छ त? नासाको प्रधान कार्यालय पनि अमेरिकामा नै रहेको छ। प्रश्न नम्बर 64 तर्फ लागौँ। प्रश्न नम्बर 64 मा रहेको छ बिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? बिक्स साएपछि साङ्घाई, चीनको साङ्घाईमा बिक्स ब्याङ्कको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 65 तर्फ लागौँ। अब कोलम्बो प्लान, कोलम्बो प्लान चाहिँ 2042 मा स्थापना भएको हो। यसको प्रधान कार्यालय रहेको छ श्रीलङ्काको कोलम्बोमा रहेको छ। प्रश्न नम्बर 66, इन्टरपोलको प्रधान कार्यालय कहाँ छ त? इन्टरपोलको प्रधान कार्यालय चाहिँ नेपाल सयौं सदस्य हो। यसको प्रधान कार्यालय लियोन फ्रान्समा रहेको छ। त्यसै गरी 67 मा लागौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ? भ्रष्टाचार सूचकाङ्क यसले प्रकाशन गर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय रहेको छ बर्लिन, जर्मनीमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय चाहिँ जर्मनीको बर्लिनमा रहेको छ भने अघि नै भने मैले नाटोको बेल्जियमको ब्रसेल्समा रहेको छ भने बार्सा प्याक्ट अथवा बार्सा सन्धि सङ्गठनको चाहिँ मस्को रसियामा रहेको छ। बार्सा प्याक्ट चाहिँ 1954 मा यसको स्थापना भएको थियो। त्यसै गरी फिफाको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डमा रहेको छ। फिफाको प्रधान कार्यालय स्विजरल्यान्ड, ओलम्पिक कमिटीको पनि लुसाने स्विजरल्यान्ड। त्यसै गरी आइसिसी क्रिकेट काउन्सिलको प्रधान कार्यालय चाहिँ युएईको दुबईमा रहेको छ। दुबई युएईको दुबईमा रहेको छ आइसिसी। फिफा चाहिँ स्विजरल्यान्डमा रहेको छ। हस्त आजलाई यति नै। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।